नेपालमा चिया चौतारीदेखि पाँचतारे होटलमा हुने सेमिनार अनि अन्तर्राष्ट्रिय फोरमहरूमा हुने बहसमा समेत बारम्बार भनिँदै आएको कुरा हो, यहाँ लगानीका अवसरै अवसर छन्। लगानीकर्ताका लागि नेपाल भर्जिन ल्याण्ड हो। विदेशी लगानी जुटाउनका लागि भनेर नेपाल सरकारले 3 पल्ट अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि गरिसकेको छ। जल, जमिन, जङ्गल, पशुपालन, पर्यटन, कृषि, IT, पूर्वाधार जस्ता क्षेत्रमा लगानीका अवसर रहेको विज्ञहरूले बताउँदै आएका छन्। तर के साँच्चै नेपालमा लगानीका क्षेत्र बाँकी छन् त? छन् भने किन बढिरहेको छैन त लगानी? नेपालमा लगानी सेचुरेसन पोइन्टमा पुगेको हो त? आजको एनपी रिपोर्टमा हामीले यिनै प्रश्नको सेरोफेरोमा केन्द्रित गरेका छौँ। सुरु गरौँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेलको यो भनाइबाट। ब्याङ्कहरूमा लगानी रकम थुप्रिएपछि गभर्नर पौडेलले नेपालमा लगानीका क्षेत्र नै सीमित भएको बताउने गरेका छन्। 2046 सालको खुल्ला अर्थनीतिपछि निजी क्षेत्रले धेरै लगानी बढाएको भए पनि अहिले त्यो उत्साहमा कमी आएको उनको विश्लेषण छ। गभर्नर पौडेलले निजी क्षेत्रले लगानीका लागि उपयुक्त ठाउँ नपाएको बताएका छन्। हरेक क्षेत्रमा रहेको लाइसेन्स राजले लगानीमा बाधा सिर्जना गरेको उनको बुझाइ छ। ब्याङ्कहरूले ऋण लगानी गर्न नसकेपछि राष्ट्र ब्याङ्कले 8 खर्ब बढी रकम खिचेको छ। बजारमा लगानी हुनुपर्ने रकम नेपाल राष्ट्र ब्याङ्कले खिच्नु पर्दा आर्थिक गतिविधिमा सुस्तता देखिएको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 56 खर्ब 73 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। 5 वर्ष अघि आर्थिक वर्ष 2077-78मा कुल कर्जा लगानी 41 अर्ब 72 अर्ब रुपियाँ रहेको थियो। आर्थिक वर्ष 72-73मा 16 खर्ब 81 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भएको थियो। त्यसअघि आर्थिक वर्ष 2067-68मा कुल कर्जा प्रवाह 5 खर्ब 26 अर्ब रुपियाँ मात्रै रहेको थियो। पछिल्ला 15 वर्षको तथ्याङ्क हेर्दा ब्याङ्कहरूले सबैभन्दा धेरै उपभोक्ता कर्जामा लगानी बढाएका छन्। 15 वर्ष अघि 26 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भएको यो क्षेत्रमा अहिले 11 खर्ब 69 अर्ब रुपियाँ कर्जा लगानी भएको छ। सबैभन्दा कम लगानी वृद्धि दर खानी क्षेत्रमा रहेको छ। 15 वर्ष अघि 3 अर्ब रुपियाँ कर्जा प्रवाह भएको यस क्षेत्रमा अहिले बढेर 11 अर्ब रुपियाँ पुगेको छ। केही विज्ञहरूले ब्याङ्कहरू लगानी गर्न सक्ने अवस्थामा छैन भनिरहेका छन्। राष्ट्र ब्याङ्कका अधिकारीहरू भने ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटल एडुकेसी रेसियो र प्राथमिक पुँजी कोष हेर्दा ब्याङ्कहरूसँग कर्जा प्रवाह गर्न सक्ने क्षमता रहेको बताउने गरेका छन्। ब्याजदर तल्लो सीमामा रहेको, अधिक तरलता रहेको र ब्याङ्कसँग कर्जा प्रवाह गर्न सक्ने क्षमता रहेको राष्ट्र ब्याङ्कको विश्लेषण छ। राष्ट्र ब्याङ्कले तीनवटा क्षेत्रलाई प्राथमिकता दिँदै निर्देशित कर्जा लगानीको व्यवस्था गरेको छ। लघु, घरेलु, साना एवं मझौला उद्यम क्षेत्रमा 2085 सालसम्म 15% कर्जा पुर्याउनु पर्ने गरी निर्देशन दिएको छ। 2083 साल असार मसान्तसम्म 12% पुर्याउनु पर्नेछ। 2085सम्म कृषिमा 15 र ऊर्जामा 10% पुर्याउनुपर्छ। ब्याङ्करहरूले निर्देशित कर्जाको नीतिले ऋण प्रवाहमा समस्या भइरहेको गुनासो गर्न थालेका छन्। निर्देशित कर्जा नीतिले ऋण लगानी नभएको हो। केही ब्याङ्कका सिओहरू निर्देशित कर्जाका कारण ब्याङ्कहरूले ऋण प्रवाह गर्न नसकेको बताउन थालेका छन्। उनीहरूले राष्ट्र ब्याङ्कलाई निर्देशित कर्जाको नीति नै परिवर्तन गर्न लबिङ गरिरहेका छन्। यद्यपि राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा यसमा कुनै फेरबदल गरेको छैन। निर्देशित कर्जाको नीति फेरबदल गर्दैमा कर्जा प्रवाह नबढ्ने विज्ञहरूको राय छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा राष्ट्र ब्याङ्ककै पूर्व कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठ निर्देशित कर्जाको विषयमा अध्ययन गरेर मात्रै निर्णय गर्नुपर्ने बताउँछन्। ऋणको माग र आपूर्ति दुवै पक्षको विश्लेषण गरी निर्देशित कर्जामा म्याद थप गर्ने वा के गर्ने भन्ने विषयमा निर्णय गर्न सकिने उनको धारणा छ। ऋणको माग के हो, अर्थतन्त्रको संरचनात्मक परिवर्तन गर्दा एक दशक अघिको नीतिमा परिवर्तन गर्नुपर्छ कि भन्ने विषयमा गहन अध्ययन गर्नुपर्छ। श्रेष्ठ भन्छन्, एउटै नीति 10 वर्ष अघि र अहिले ठिक हुनुपर्छ भन्ने हुँदैन, तर ब्याङ्करहरूले लबिङकै आधारमा होइन, अध्ययन गरेपछि मात्रै निर्णय लिनु उपयुक्त हुन्छ। समग्र कर्जाको माग नभएकाले प्राथमिकता प्राप्त क्षेत्रमा जाने कर्जाको म्याद थप गर्न सकिने उनको भनाइ छ। तर ती क्षेत्रले अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको हुनाले हठातमा निर्णय गर्न नहुने उनको तर्क छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले निर्देशित कर्जाको व्यवस्था परिवर्तन गरिहाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। ब्याङ्कहरूलाई ऊर्जा क्षेत्रमा 10% लगानी गर्नुपर्ने बाध्यतात्मक व्यवस्था गरिएको छ। यसलाई 2084सम्म 10% पुर्याउनु पर्ने भनेकोमा 7% हाराहारी छ, 3% पुगेको छैन। पौडेल भन्छन्, 1.6 खर्ब रुपियाँ लगानी गर्नुपर्नेछ। पिपिए भइसकेका आयोजनामा लगानी गर्ने ठाउँ छ। साना तथा मझौला उद्योगमा 15% पुर्याउन नसकेर कतिपय ब्याङ्कले फाइन तिरिरहेका छन्। 2 करोडसम्मका कर्जालाई साना तथा मझौला कर्जाको रूपमा लिने गरिएको छ। मध्यपहाडी लोकमार्ग र हुलाकी राजमार्गमा भएका गुणस्तर चिन्ह लिएर स्थापना गर्न सक्दा 3 करोड रुपियाँसम्म साना तथा मझौला ऋणमै गणना हुने व्यवस्था छ। ब्याङ्कहरूले साना तथा मझौला कर्जा सम्बन्धी व्यवस्था निर्देशित कर्जाबाट निकाल्न अनुरोध गरिरहेका छन्। निर्देशित कर्जाको व्यवस्था परिवर्तन भन्दा पनि लगानीको वातावरण बनाउनु आवश्यक छ। निजी क्षेत्रलाई विश्वासमा लिएर सुरक्षाको प्रत्याभूति गराउनुपर्छ। उद्योगलाई अनलाइन माध्यमबाट दर्ता र नवीकरण गर्न सक्ने व्यवस्था गर्नुपर्छ, कार्यकारी निर्देशक पौडेल सुझाउँछन्। निजी क्षेत्र अझै अलमलमा। नेपालमा लगानीको ट्रेन्ड हेर्ने हो भने बेला बेलामा स्विङ आउने गरेको देखिन्छ। 2046 सालपछिको खुल्ला अर्थतन्त्रमा ब्याङ्क, इन्सुरेन्स, हवाई, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा लगानीको आकर्षण बढ्यो। ट्रेडिङ व्यापार फस्टायो। यो सँगै धेरै व्यवसायीले त्यसलाई उद्योगको रूपमा लगानी गरिरहेका छन्। उदाहरणको लागि आयातको भरमा रहेको सिमेन्टमा अहिले मुलुक पूर्ण आत्मनिर्भर भइसकेको छ। निर्माण क्षेत्रका लागि आवश्यक डन्डी, टाइल्स तथा सेरामिक्स पनि नेपालमै उत्पादन भइरहेको छ। घरायसी प्रयोजनका धेरै सामान नेपालमै उत्पादन वा एसेम्बल हुन थालेका छन्। यद्यपि यी उद्योगले निर्यात गर्न सकेका छैनन्। राष्ट्र ब्याङ्कको अध्ययन अनुसार कुल उद्योगको क्षमता उपयोग 35 देखि 40% मात्रै रहेको देखाएको छ। सरकारले प्राथमिकता प्राप्त क्षेत्र भनेर तोकेको हाइड्रोपावर र पर्यटनमा लगानी सुस्त देखिन्छ। सन् 2020लाई भ्रमण वर्ष मनाउने सरकारको घोषणासँगै अर्बौं लगानीमा होटलहरू खुले। वार्षिक करिब 36 लाख पर्यटकलाई आतिथ्य सत्कार दिन सक्ने गरी होटलमा लगानी भयो। तर पर्यटक आगमन स्थिति वार्षिक 12 लाख पनि कट्न सकेको छैन। केही वर्ष अघिसम्म जलविद्युत कम्पनीमा लगानीको ट्रेन्ड नै चलेको थियो। अहिले त्यो पनि रोकिएको देखिन्छ। अर्थविद प्रकाश श्रेष्ठ भन्छन्, अब हाम्रो अर्थतन्त्रलाई कता लैजाने भन्ने बहस गरी निचोड निकाल्ने बेला आइसकेको छ। एउटै क्षेत्र सधैँ लगानी योग्य हुँदैन। रिसर्च एन्ड डेभलपमेन्टबाट नयाँ क्षेत्र पहिचान गर्नुपर्छ। जलविद्युत क्षेत्रमा पनि ऋण माग नबढ्नुमा विद्युत खरिद सम्झौता अर्थात् पिपिए मुख्य कारण रहेको ऊर्जा उद्यमीहरूको दावी छ। सरकारले 10 वर्षमा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति गरे पनि विद्युत प्राधिकरणले पिपिए गरेको छैन। विद्युत प्राधिकरणले व्यवसायीसँग पिपिए नै गर्दैन। पिपिए नभई ब्याङ्कले कर्जा लगानी गर्दैनन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपमहासचिव प्रकाश दुलाल भन्छन्, अहिले 10 मेगावाटसम्मको आयोजनाको पिपिए खोल्ने निर्णय गरेको छ। यसले पनि ठूलो लगानी हुँदैन। 10 मेगावाटबाट माथिका आयोजनाको पिपिए सहज हुनुपर्छ। पिपिएको लाइनमा रहेका केही आयोजनाले पहुँच मार्ग र पूर्व तयारीको काम सकाएकाले तत्काल ऋण लिएर लगानी गर्न सक्ने अवस्था रहेको दुलाल बताउँछन्। धितोपत्र बोर्डले जलविद्युत कम्पनीले निकाल्ने प्राथमिक सेयर रोक्दा उत्साहको वातावरण नभएको ऊर्जा प्रवर्धकहरू बताउने गरेका छन्। यता पर्यटन आगमन बढ्न नसक्दा होटल क्षेत्रमा लगानीको वातावरण नबनेको सम्बद्ध व्यवसायी बताउँछन्। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाह भन्छन्, होटल क्षमताको तुलनामा पर्यटक आगमन एक तिहाई मात्रै रहेको छ। नेपालले 12 लाखभन्दा बढी पर्यटक ल्याउनै सकेको छैन। होटल क्षेत्रमा लगानी गर्न सकिने ठाउँ छैन। उनका अनुसार होटल क्षेत्रले 36देखि 40 लाख पर्यटक धान्न सक्छ। ऋण लिएर थप लगानी गर्ने ठाउँ अब छैन। पर्यटक नआउँदा अन्य क्षेत्रमा लगानी भइरहेको छैन। चाडपर्वको समयमा आन्तरिक पर्यटक बढे पनि समग्र पर्यटकीय गतिविधि तीव्र बढ्न सकेको छैन। शाह भन्छन्, हामी त लगानी गर्न बसेका हौँ, तर वातावरण नै छैन। होटल जल्दा खुसी हुने नेपालीको मानसिकता छ, अनि को आएर लगानी गर्छ यहाँ? कहिले प्राकृतिक प्रकोप त कहिले राजनीतिक अस्थिरताले अन्यलको अवस्था रहेको व्यवसायीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ भन्छन्, व्यवसायको आत्मविश्वास र लगानीको वातावरण नहुँदा लगानी गर्न सकिएको छैन। लगानी गरेको क्षेत्र नै नाफा कमाउन नसकेको अवस्थामा व्यवसायीहरूलाई नयाँ क्षेत्र खोज्न अप्ठ्यारो छ। ऋण लिएर लगानी गर्दा नाफा कमाउन सक्ने वातावरण हुनुपर्छ, तर हामी कहाँ नाफा कमाउनै हुँदैन भन्ने धारणा छ। लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक समेत रहेका श्रेष्ठ थप्छन्, रिसर्च एन्ड डेभलपमेन्टको लागि नाफाबाटै पैसा छुटाउने हो। हरेक वर्षको नीतिगत परिवर्तनले व्यवसायलाई लगानी गर्न प्रोत्साहन गर्न सक्दैन। स्थिर र अनुमानयोग्य सरकारी नीति र लगानी गर्ने वातावरण सरकारले नै बनाउनुपर्छ। अब लगानी कुन क्षेत्रमा? सूचना प्रविधि, पर्यटन, खानी, वनजङ्गल तथा कृषिमा आधारित नयाँ क्षेत्रको विषयमा चर्चा हुँदै आएको छ। विदेशी पर्यटक भित्राउन नयाँ प्रडक्ट आवश्यक देखिन्छ। सूचना प्रविधि क्षेत्रबाट वार्षिक खर्ब रुपियाँ बराबरको निर्यात हुन थालेको छ। उद्योग विभागको तथ्याङ्कले वैदेशिक लगानीको कुल प्रतिबद्धतामध्ये 54% उद्योग सूचना प्रविधि क्षेत्रमा रहेको देखाउँछ। तर जति अवसर छ त्यो अनुसार अर्थतन्त्रलाई गतिशील बनाउन सकेको छैन। सूचना प्रविधि क्षेत्रका विज्ञ मोहन कुमार भट्टराई नेपालमा सूचना प्रविधि क्षेत्रको ठूलो अवसर भए पनि यसलाई उपयोग गर्न नसकिएको बताउँछन्। सूचना प्रविधि क्षेत्रमा ठूलो लगानी भन्दा नीतिगत सहजता हुँदा छिटो फड्को मार्न सकिने उनको बुझाइ छ। नेपालमा सूचना प्रविधि र टेलिकम क्षेत्रमा लगानीको सेचुरेसन पोइन्ट आइसकेको भन्ने अवस्था छैन। बरु यो लगानी गर्न सकिने प्रमुख क्षेत्र हो। तर यो क्षेत्रलाई बढाउनको लागि सरकार आफैले पैसा खर्च गर्नुभन्दा नीतिगत स्पष्टता, प्रोत्साहनका उपायहरू अवलम्बन गर्नुपर्छ, उनको सुझाव छ। पर्यटन, सूचना प्रविधिसँगै लगानीको ठूलो क्षेत्र हो यातायात पूर्वाधार। ठूला पूर्वाधारमा लगानी गर्न निजी क्षेत्र तयार छैन। द्रुतमार्ग, सुरुङ, विमानस्थल निजी क्षेत्रले बनाउनु पर्ने बहस हुँदै आएको छ। तर लगानी गरे पनि नाफा हुने निश्चित नहुँदा व्यवसायीहरू हात हाल्नै चाहेका छैनन्। अब यातायातका पूर्वाधारमा सार्वजनिक निजी साझेदारी मार्फत निजी क्षेत्रको लगानी हुनुपर्छ। यातायात विज्ञ आशिष गजुरेल भन्छन्, सरकारले आफै लगानी गर्नुभन्दा भायबिलिटी ग्याप फन्डिङ गर्दा फाइदा हुन्छ। निजी क्षेत्रले आन्तरिकसँगै बाह्य लगानी भित्राउन सक्छन्। तर सरकारी अधिकारीहरू भने भायबिलिटी ग्याप फन्डिङ गर्न तयार छैनन्। सबै खर्च निजी क्षेत्रबाटै हुनुपर्ने उनीहरूको बुझाइ छ। उता व्यवसायीहरू मुनाफा सुनिश्चित नहुँदासम्म ऋण लिएर लगानी गर्न तयार छैन। राष्ट्र ब्याङ्कको जोड निर्देशित कर्जामै बढी छ। राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक पौडेलले कर्जा बढाउनुपर्छ भन्दैमा जथाभावी तरिकाले पठाउन नसकिने बताउँछन्। कर्जाको क्षेत्र वर्ग अनुसार निश्चित परियोजना ल्याएर आउनुपर्ने उनको भनाइ छ। राष्ट्र ब्याङ्कले कृषिमा जोड दिए पनि त्यसभित्रका धेरै क्षेत्रमा लगानी गर्ने ठाउँ रहेको उनको तर्क छ। कृषिभित्र पनि उत्पादनमूलक कृषि, प्रशोधनमूलक कृषि, निकासीमूलक कृषि, कच्चा पदार्थलाई अर्धतयारीको वस्तु उत्पादन गर्ने उद्योग, माछापालन, पशुपालन, चिसान केन्द्र लगायतका क्षेत्रमा लगानी गर्न सकिने उनी बताउँछन्। उत्पादनलाई बजारसँग जोड्ने क्षेत्रको ऋण लगानी पनि कृषिमै गणना हुने उनी बताउँछन्।
साना घरेलु तथा मझौला उद्योगमा पनि लगानीका धेरै क्षेत्र छन्। 15 करोड रुपियाँसम्म स्थिर पुँजी भएका उद्योग यसमा समेटिन्छन्। ऊर्जामा जलविद्युत उत्पादनसँगै प्रसारण लाइन, वायु ऊर्जा, सोलर पावर, बायो ऊर्जा लगायत मिश्रित ऊर्जा रहेका छन्। अर्थतन्त्रमा कृषि, साना तथा मझौला र ऊर्जाले ठूलो क्षेत्र ओगट्छ। राष्ट्र ब्याङ्कले 40% मात्रै निर्देशित कर्जा लगानी गर्न भनेको छ। 60% ब्याङ्कहरूले आफूले चाहेको ठाउँमा राम्रा सम्भावना देखेको ठाउँमा लगानी गर्न सक्ने पौडेल बताउँछन्। प्रोजेक्ट लोन, नवप्रवर्तन लगायतका क्षेत्रमा लगानी गर्न सक्ने सम्भावना पनि उत्तिकै रहेको उनको तर्क छ। छिमेकी मुलुकहरूको लगानीका क्षेत्र हेरेर नेपालले प्राथमिकता निर्धारण गर्नुपर्ने योजना आयोगका पूर्व सदस्य प्रकाश श्रेष्ठ बताउँछन्। छिमेकी मुलुक चीन हाइटेक प्रविधिमा गइरहेको छ। विश्व बजारमा माग भइरहेको तर चीनले उत्पादन गर्न छाडेको बजार नेपालले लिन सक्ने उनको बुझाइ छ। चीनले छाडेको उत्पादन बङ्गलादेश, भियतनामले पछ्याएर उत्पादन बढाइरहेका छन्। पछिल्ला वर्ष बङ्गलादेशमा पनि समस्या आएको छ। श्रेष्ठ भन्छन्, साना साना इस्युमा नेपालमा धेरै बहस हुन्छ, तर रिसर्च एन्ड डेभलपमेन्टका विषयमा बहस नै हुँदैन। भेल्यु चेन सिफ्ट हुँदै गर्दा कसरी फाइदा लिने भन्ने विषय हुन सक्छ। चीन र भारतका लगानीकर्तासँग जोइन्ट भेन्चरमा काम गर्ने वातावरण बनाउनुपर्छ। अमेरिकाले धेरै देशलाई तयारी पोसाकमा कर बढाएको छ। त्यसको लागि नेपालले कुनै फाइदा लिन सक्ने अवस्था पो हो कि? तयारी पोसाकमा प्रतिस्पर्धी बनाउन के के गर्न सकिन्छ भन्ने खोजी हुनुपर्छ। नेपाललाई कसैले दयामाया गर्ने अवस्था छैन, प्रतिस्पर्धा गर्नुपर्छ। लगानी गर्ने ठाउँ सरकार र निजी क्षेत्र दुवैले खोज्नुपर्छ। कुनै पनि क्षेत्र आफै आउँदैन, रिसर्चमा खर्च गर्नुपर्छ। कुन क्षेत्रमा लगानी बढाउने भन्ने विषयमा खोजी गरेको देखिँदैन। प्रोडक्ट इनोभेसन हुन सकेको छैन। सरकारवालाहरूले भन्दै आएका छन्, लगानीको वातावरण बनाउन सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउनुपर्छ। लगानीका नयाँ क्षेत्र खोज्न र आफ्नै प्रोडक्ट बनाउन रिसर्च एन्ड डेभलपमेन्टमा खर्च बढाउनुपर्छ। निजी क्षेत्रका छाता सङ्गठनहरू उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्सले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्नको लागि लागत घटाउने उपाय सोच्नुपर्छ। निजी क्षेत्रले सरकारलाई र सरकारले निजी क्षेत्रलाई दोष दिएर लगानीको वातावरण बन्दैन। सरकारले लगानी गर्ने स्पष्ट क्षेत्र र त्यसै अनुसारका नीति तय गर्नुपर्छ, तब मात्र निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्न सक्छ।